जेन्जीहरूको चाहना भनेकै राजा फर्काउने हो। सुशीला कार्की सरकारलाई म अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, त्यो नारायणी दरबारमा लगाइएको निषेधित क्षेत्र तुरुन्त हटाइयोस्। हटाइएन भने हामी विद्रोह गरेर त्यो निषेधित क्षेत्र तोड्छौँ। 25 गतेको कार्यक्रममा नारायणी क्षेत्रको निषेधित क्षेत्र हामी तोड्नेछौँ। जनताको चाहना, जेन्जीको चाहना पुरा गर्न बनाइएको सरकारले जेन्जीको चाहना पुरा गर्दैन भने यसलाई पनि गलत तयार सडकमा निकाल्ने हो। जनताको तागतको अगाडि कुनै संविधान ठुलो होइन, जनताको शक्तिको अगाडि कुनै संविधान, कुनै कानुन, कुनै प्रहरी प्रशासन ठुलो होइन। शक्ति हो त जनता नै हो, जनताको इच्छा अनुसार चल्नुपर्छ सरकार। राजा पुनर्स्थापना नभएछ, राजा नारायणीमा बसेर त्यो राजदण्ड नबोकेछ यो भ्रष्टाचारीहरूले कारवाही गर्न सकिँदैन। राजालाई राजदण्ड सहित श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गरौँ, जेन्जी आन्दोलनको सपना पुरा गरौँ, जेन्जीहरूको सपना पुरा गरौँ। अबको निकास भनेको निर्मल निवास। अब गणतन्त्रको साम्राज्य ढलिसकेपछि अब एमाले कति कार्यकर्ता निकाल्ला, काङ्ग्रेसले कति निकाल्ला, माओवादीले कति निकाल्ला, भोलि हामीलाई आक्रमण गर्ने हो कि भन्ने केही जेन्जी पुस्ताका अगुवाहरू डरमा बसेको हामीले पाएका छौँ। किन डरमा बस्नुहुन्छ? विजय हासिल गरिसकेपछि तपाईँहरूले सडकबाट जेन्जी सरकार निर्माण गर्ने हो, राजालाई गद्दी आरोहण गराउने हो नारायणीमा लगेर। जेन्जी पुस्ताको चाहना भनेकै राजाको पुनर्स्थापना हो भन्ने कुरा चाहिँ अहिले जुन घाइतेहरूले, गोली खाएका घाइतेहरूले जो लडिरहेका थिए उहाँहरूले यसलाई प्रश्न पारिसक्नु भएको छ। जेन्जी आन्दोलनको रगतमा बनेको यो सुशीला कार्की सरकारले एक महिना बितिसक्दाखेरि पनि ज्यानमारा अपराधी निवर्तमान केपी शर्मा ओलीज्यूलाई किन समाउन नसके? यो सरकार किन डराएको? इतिहासको सबभन्दा बलियो सरकार, आन्दोलनबाट बनेको सरकार, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ, यो देश बचाउँ। अहिले हाम्रो देश नेपाल अत्यन्त जटिल मोडमा पुगेको छ राजा नहुँदाखेरि। त्यसकारणले सुरुमा म अबको निकास निर्मल निवास भन्न चाहन्छु। अबको निकास भनेको निर्मल निवास र जेन्जी पुस्ताले गरेको आन्दोलन जुन एउटा युगान्तकारी परिवर्तन थियो, ऐतिहासिक परिवर्तन थियो र यसमा घुसपेट भएर यो आन्दोलनमा चाहिँ विभिन्न नेता बन्ने न्युमा, नायके बन्ने न्युमा यसलाई तोडमोड गर्न खोजिएको छ। यो मरेको संविधान बचाउन खोजिएको छ, भागेको राष्ट्रपति बचाउन खोजिएको छ। त्यसकारणले वास्तविक जेन्जीहरूको चाहना, जेन्जी पुस्ताको चाहना भनेकै राजाको पुनर्स्थापना हो भन्ने कुरा चाहिँ अहिले जुन घाइतेहरूले, गोली खाएका घाइतेहरूले जो लडिरहेका थिए उहाँहरूले यसलाई प्रश्न पारिसक्नु भएको छ। 2000 भन्दा बढी घाइते छन् जेन्जी आन्दोलनमा। केही घन्टाको आन्दोलनमा बर्बर दमन गरिएको थियो र आज त्यो जेन्जी आन्दोलनको रगतमा बनेको यो सुशीला कार्की सरकारले एक महिना बितिसक्दाखेरि पनि ज्यानमारा अपराधी निवर्तमान केपी शर्मा ओलीज्यूलाई किन समाउन नसके? यो सरकार किन डराएको? अघि धेरै अभियन्ता साथीहरूले भन्नुभयो इतिहासको सबभन्दा बलियो सरकार, आन्दोलनबाट बनेको सरकार, यसलाई किन संविधान चाहियो, किन कानुन चाहियो, मरिसकेका संविधान किन चाहियो, किन राष्ट्रपति चाहियो? त्यस कारणले यहाँ ठुलो जालझेल भएको छ। यो नागरिक सरकार पनि असफल भइसकेको छ। त्यस कारणले जेन्जीको चाहना भनेको राजाको पुनर्स्थापना, 28 वर्ष उमेर समूहको मान्छे प्रधानमन्त्री बन्नु पर्यो, त्यही होइन। आज जेन्जी पुस्ताभन्दा बाहिरको मान्छे आएर अगुवाई गरिरहेछ, चलखेल गरिरहेछ, सरकार चलाइरहेछ, अनि त्यो जेन्जी आन्दोलनमा अलिअलि ढुङ्गामुढा गरेका मान्छेलाई समाइरहेछ। गोली हान्ने ती अपराधीलाई समातेको खोइ, आदेश दिनलाई समातेको खोइ। त्यस कारणले यदि यो सरकार साँच्चै विदेशी दलाल भएको हो भने यो सरकार विस्थापित गर्नु पर्यो। नागरिकहरूले, जेन्जीहरूले ती अपराधीहरूलाई समाउन सुरु गर्नुपर्छ अब। त्यस कारणले हामीले पटक पटक भनेका छौँ, गत फागुन 25 गते श्री 5 ज्ञानेन्द्र सरकारको एयरपोर्टदेखि निर्मल निवासमा स्वागत हुँदाखेरि 80% भन्दा बढी जेन्जीहरूले स्वागत गरेका थिए। त्यो भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरू। जति पनि राजाका चाहिँ भिडियोहरू, फोटोहरू भाइरल भएको छ, त्यो जेन्जीहरूले भाइरल गरेका छन्। जेन्जीहरूको चाहना भनेकै राजा फर्काउने हो, राजा पुनर्स्थापना गर्ने, अपराधीहरूलाई विस्थापित गर्ने। गणतन्त्रको नाउँमा भएको ब्रह्मलुट, भ्रष्टाचार अझै यसलाई निरन्तरता दिन यो जेन्जी आन्दोलन भएको होइन। यिनीहरूबाट फ्रस्ट्रेसन भएर, वितृष्णा भएर नेता र पार्टीको मुखै देख्न नसक्ने अवस्थामा पुगेपछि यो विद्रोह भएको, जनविद्रोहले बनाएको सरकार जेन्जीको पक्षमा काम गर्न छोडेर अहिले संविधान बचाउ निर्वाचनमा केन्द्रित भएको छ। जेन्जी आन्दोलनले मध्यावधि निर्वाचन गर्न खोजेको हो र? होइन नि। जेन्जी आन्दोलनले फेरि यो संसदको निर्वाचन गराएर त्यो सेतो हात्ती जुन बालियो यसलाई बहिष्कार गरेर बालियो, त्यहाँ फेरि संसद भर्न खोजेको हो र? होइन नि। त्यस कारणले जेन्जी आन्दोलनको चाहना नारायणीमा श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण नै हो। सेतो हात्ती पाल्दा पाल्दा हामी गरिब भयौँ, हामी युवाहरूले रोजगार पाएनौँ, हामी विदेशी नोकर हुन बाध्य भयौँ, भ्रष्टाचारले सीमा नाग्यो, त्यसको विरुद्धमा भएको आन्दोलन हो नि। गणतन्त्र नफालेछ, यो संविधान नफालेछ भ्रष्टाचारको अन्त्य हुन सक्दैन। राजा पुनर्स्थापना नभएछ, राजा नारायणीमा बसेर त्यो राजदण्ड नबोकेछ यो भ्रष्टाचारीहरूले कारवाही गर्न सकिँदैन। त्यस कारणले राजालाई राजदण्डसहित श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गरौँ, जेन्जी आन्दोलनको सपना पुरा गरौँ।
जेन्जीहरूको सपना पुरा गरौँ। अझै पनि मान्छेहरू राजाको विषयमा बोल्न अझै पनि डराएको देख्छु मैले। कतिपय जेन्जी आन्दोलनका घाइतेहरूलाई धम्की आउँछ अरे, के आउँछ अरे, कसो आउँछ अरे। अझै गणतन्त्रको नाममा ब्रह्मलुट गरेका, करोडपति भएका, अरबपति भएका यी दलालहरू अझै पनि पैसा खर्च गरेर युवाहरू किन्ने तयारीमा छन्। त्यसैले म युवाहरूलाई होसियार गर्न चाहन्छु, हाम्रो युवा शक्ति, हाम्रो जेन्जी पुस्ता कसैको पैसामा बिक्दैन। राष्ट्रको लागि लडेको हो, यो देशको अस्तित्वको लागि लडेको हो र यो देशको अस्तित्व र राष्ट्र बचाउने, धर्म बचाउने भनेको राजा नै हो, श्री 5 ज्ञानेन्द्र सरकार नै हो। अरू कसैको त्यो क्यापेसिटी क्षमता छैन। हिजो भर्खर आज भर्खर मैले सुनिरहेको छु, गाई गाई हल्ला भइरहेछ, निर्मल निवासमा चहलपहल बढ्यो रे। अब यो नेपालभरिको करोडौँ जनताको अभिभावक भनेकै श्री 5 ज्ञानेन्द्र सरकार हो। उहाँले जति त्याग, उहाँले जति यो देशको माया, यो जनताको माया कसैले गर्न सकेको छ र? राजा ज्ञानेन्द्रमा जति माया यो जनताको अरू कसैमा छैन। अरूको काम भने भ्रष्टाचार गर्ने, पैसा लुट्ने, सत्तामा बस्ने बाहेक केही पनि होइन। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गति आरोहण गराउनुपर्छ, यो देशको अस्तित्व बचाउनुपर्छ। राजाले नाइ भने पनि यो देश बचाउन जनताको लागि, राष्ट्रको लागि श्री 5 ज्ञानेन्द्र सरकारको खाँचो भयो। अब ज्ञानेन्द्र सरकारको खाँचो भएकै हो। राजाको फोटो बोकेर घर घरमा फोटो राखेर ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गरेपछि मात्रै यो देश सफल हुन्छ, नत्र असफल राष्ट्र हुनेतिर यो देश अगाडि बढ्दैछ। जेन्जी आन्दोलनमा घाइते भएका, शहीद भएका परिवारप्रति फेरि म शहीद भएका परिवारप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। शहीदहरूप्रति, घाइते भएकाप्रति यिनलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो सुशीला कार्की सरकारले पहिलो सरकारले गरे जस्तै 10 लाख दिएर शहीदहरूलाई थुमथुमाउने काम गरिएको छ। अब यो शहीद परिवारलाई जुन अन्याय गरिएको छ, यो गणतान्त्रिक सरकारले गणतान्त्रिक संविधान प्रयोग गर्दै कानुन देखाएर त संसद भवन छिरिस्, त म तँलाई गोली हान्छु भनेर टाउको र छातीमा गोली हानेको छ। यो अपराधीहरूलाई नसमातेछ, नथुनेछ, नझुन्ड्याएछ, त्यो शहीदको परिवारको आत्माले शान्ति पाउँछ? त्यो शहीदको परिवारका आँखाका आँसु पुसिन्छ? त्यसकारणले सुशीला कार्की सरकारलाई आजै अहिले त्यो गोली हान्ने अपराधीलाई गिरफ्तार गर्न हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँले सक्नुहुन्न भने छोड्नुहोस्, हामी नागरिक, हामी जनताले गिरफ्तार गरेर प्रशासनलाई बुझाउँछौँ। नेपाल प्रहरीको चाहिँ फेरि तालमाल उही देखिएको छ, चाकाडीबाज गृहमन्त्री को होला भनेर कुरेर बसे जस्तो अवस्था, गृहमन्त्री भयो कि प्रहरी कार्यालय चाहिँ धाएको अवस्था देखिन्छ। प्रहरी पनि जनताको सेवक होइन र? आज यत्रा युवाहरू मर्दा त्यो प्रहरीलाई यो जनताको माया छैन? प्रहरी अझै पनि त्यो सिंहदरबार कसले जलायो, त्यहाँ कसले ढुङ्गा हान्यो, कसले के गर्यो भन्ने खोजी नीतिमा हिँडेको देखिएको छ। आन्दोलन भयो, विद्रोह सफल भयो, विद्रोहमा भएको हरेक कार्य जायज हो। हामी शान्तिपूर्ण आन्दोलन चाहन्छौँ। त्यहाँ विद्रोह भयो, विध्वंस भयो, राज्य पक्षले भड्कायो, विद्रोह भड्कायो, गोली हान्यो, युवा मार्यो, भौतिक संरचनाहरूमा क्षति भयो। तर गोली खाएर मरेका युवाहरूको ज्यानको महत्त्व ठुलो कि भौतिक संरचनाको महत्त्व ठुलो? यो सरकार अहिले भौतिक संरचनामा ध्यान केन्द्रित गरेको पाएका छौँ हामीले। गृहमन्त्रीज्यू के हेरिरहनु भएको छ अहिले? त्यो घाइते भएका परिवारको अवस्था के छ त्यसलाई ध्यान दिएको अवस्था छैन। शहीद भएका परिवारको अवस्था के छ त्यसलाई ध्यान दिएको अवस्था छैन। खालि चौकी निर्माण गर्ने, त्यो भत्केको संरचना हेर्ने, भिजिट गर्ने मात्रै काम हो त यो सरकारको। जेन्जी आन्दोलनले जुन विजय प्राप्त गरेपछि यो रगतमा बनेको यो सरकार, जति पनि त्यो जेन्जी आन्दोलनबाट भएका घटनाक्रमहरू निम्तिएको छ, यसको नैतिक जिम्मेवारी सुशीला कार्कीको सरकारको हो। र निवर्तमान सरकारले जसरी युवाहरू मारेको छ, पहिलो मन्त्री परिषदको निर्णयले केपी ओली, रमेश लेखक, यो भ्रष्टाचारी अपराधीहरूलाई समाउने निर्णय गर्नु पर्थ्यो, त्यो किन सक्नु भएन तपाईँले? त्यहीँबाट सुशीला कार्की सरकार असफल भइसकेको छ। अब यो सरकारको काम छैन। र आज हामीले पत्रकार सम्मेलन गर्नुको उद्देश्य एउटा के छ भने चाहिँ नारायणी क्षेत्रलाई निषेधित क्षेत्र बनाइएको छ भनेर प्रहरी अधिकारीहरूको फोन आयो मलाई। त्यो नागरिकहरूलाई खुल्ला गरेको नारायणी सङ्ग्रहालय होइन र? त्यहाँ तपाईँले राजा राख्नुहोस् न, अनि बल्ल निषेधित क्षेत्र बनाउनुहोस्। जनताले निर्माण गरेको सरकार, जेन्जीको रगतबाट चाहिँ बनेको सरकार, त्यसले जनतालाई फेरि बोल्न, फेरि हिँड्न, फेरि डुल्न बन्द गर्ने हो र? आज भर्खरको न्युजहरू अहिले आइरहेछ, जेन्जीहरूको धर्म के अरे धम्कीपछि सुरक्षा सतर्कता बोलायो के अरे बढाइयो अरे, सुरक्षा प्रहरीको कमान्डो परिचालन गरियो अरे। के फेरि अर्को युवाहरू मार्न यो सरकार अगाडि बढ्दैछ र? अनि प्रहरीको चाहिँ कमान्डो परिचालन गरियो अरे, अब अर्को 1000 युवा मार्ने हो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सुरक्षा संयन्त्र बढाएर मात्रै हुँदैन, जनताको चाहना, जेन्जीको चाहना पुरा गर्न बनाइएको सरकारले जेन्जीको चाहना पुरा गर्दैन भने यसलाई पनि गलत तयार सडकमा निकाल्ने हो। जनताको तागतको अगाडि कुनै संविधान ठुलो होइन, जनताको शक्तिको अगाडि कुनै संविधान, कुनै कानुन, कुनै प्रहरी प्रशासन ठुलो होइन।
शक्ति हो त जनता नै हो, जनताको इच्छा अनुसार चल्नुपर्छ सरकार। त्यसकारणले हामी के भन्न चाहन्छौँ, सम्पूर्ण जनताको चाहना राजा पुनर्स्थापना गर्ने हो। अबको विकल्प के त? तपाईँले सबै हेर्नुभयो, लोकतन्त्र हेर्नुभयो, गणतन्त्र हेर्नुभयो, अन्तरिम सरकार हेर्नुभयो, अहिले जेन्जी आन्दोलन यत्रो भयो, त्यही दिनै जेन्जीहरूले राजा स्थापित गर्न सक्थे नि। तर नागरिक सरकार गठन गर्नेमा जुन कुरा अगाडि बढेपछि राजाले प्रस्ताव आउँदा पनि जनताले चाह्यो भने म राजा बन्छु नत्र बन्दिनँ भनेर राजा अहिले पनि त नागरिकमा बसेको, के अरे नागरिक भएर बसेको निर्मल निवासमा त्यो बसेको अवस्थामा होइसिन्छ नि। तर यिनीहरूलाई मात्रै हो सत्ताको लोभ, पैसाको लोभ, कुर्सीको लोभ। राजालाई चाहिँ केवल जनता र देशको माया बाहेक अरू केही पनि लोभ छैन राजालाई। त्यतिसम्म त्यागी राजा श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्न जनता तातेनन् भने यो जस्तो दुर्भाग्य केही हुने छैन। हेर्नुहोस्, किनकि जनताकै लागि भनेर जनताको इच्छा अनुसार अझै पनि ज्ञानेन्द्र सरकार निर्मल निवासमा जनताको खुसीको लागि राज भएर बसेको अवस्था छ। यो अपराधीहरूको घुसपेट भइरहेछ, चलखेल भइरहेछ। जेन्जी आन्दोलनले हामीलाई गणतन्त्र चाहिएन, हामीलाई राष्ट्रपति चाहिएन, हामीलाई प्रधानमन्त्री चाहिएन, हामीलाई कुनै पार्टी चाहिएन भनेर सबै कुरा जलाएर भस्म खरानी बनाएपछि यिनीहरूको अस्तित्व के? यिनीहरूको पछाडि लाग्नु पनि जरुरी छ। देश नयाँ युगमा चाहिँ प्रवेश गरेको छ। जेन्जीको शक्तिले जेन्जी, राजा, जनता एक भएर यो देशलाई अगाडि बढाउने हो, यो देशलाई बचाउने हो, यो देशलाई असफल राष्ट्र हुनुबाट बचाउने हो। जेन्जीहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँहरूको अगुवा जम्मै घुसपेट हो। जेन्जी आन्दोलनमा कुनै अगुवा हुन सक्दैन। जेन्जी भनेको एउटा पुस्ता हो, त्यो पुस्ताले गरेको आन्दोलनमा चाहिँ नागरिक भएर जनता उठेका थिए, गणतन्त्रको साम्राज्य ढालेका छन्। गणतन्त्रको साम्राज्य ढाल्नु भनेको राजा पुनर्स्थापना गर्नु हो कि होइन? त्यसैले अझै पनि तपाईँहरू डर नमान्नुहोस्। अब गणतन्त्रको साम्राज्य ढलिसकेपछि अब एमाले कति कार्यकर्ता निकाल्ला, काङ्ग्रेसले कति निकाल्ला, माओवादीले कति निकाल्ला, भोलि हामीलाई आक्रमण गर्ने हो कि भन्ने केही जेन्जी पुस्ताका अगुवाहरू डरमा बसेको हामीले पाएका छौँ। किन डरमा बस्नुहुन्छ? विजय हासिल गरिसकेपछि तपाईँहरूले सडकबाट जेन्जी सरकार निर्माण गर्ने हो, राजालाई गद्दी आरोहण गराउने हो नारायणीमा लगेर। जेन्जीको चिन्ता कति रहेछ भन्ने कुरा अस्ति भर्खर दसैँमा ज्ञानेन्द्र सरकारबाट वक्तव्य जुन जारी भयो, कति चिन्तित होइसिन्छ जेन्जीको पुस्तामा, जेन्जीको लागि राजा ज्ञानेन्द्र। त्यसकारण हेर्नुहोस्, अब जेन्जी हामी एक भएर यो जेन्जी आन्दोलनलाई घुसपेट गराएर यसलाई तुयाउने काम भइरहेछ। जेन्जी आन्दोलन अझै सशक्त भएर उठ्नेछ। जेन्जी पुस्ता लगायत सम्पूर्ण नागरिकहरू हामी एक भएर श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ, यो देश बचाउँ। जेन्जी पुस्ताको टिम, त्यो अहिले देखेका यो मिडियामा हाइलाइट भएका टिम होइन, वास्तविक जेन्जी पुस्ताको टिम जुन घाइते भएका छन्, घाइतेको परिवार, घाइते भएको टिमले ज्ञानेन्द्र सरकारलाई निर्मल निवासमा गएर आह्वान गरौँ, सरकार यो देश बचाउनु पर्यो, यो देश बचाउनु पर्यो, हामी राजासँग मिलेर देश बचाउन चाहन्छौँ भनेर त्यो पुस्ताको त्यो टिम निर्मल निवास जानुपर्छ। र हामीले जुन किसिमले चाहिँ देश बचाउन राजालाई आह्वान गरेका छौँ, जेन्जी पुस्ताले पनि राजालाई आह्वान गर्नुपर्छ, पत्रकार सम्मेलन गर्नुपर्छ, निर्मल निवास जानुपर्छ। अबको निकास निर्मल निवासै हो, अबको निकास सिंहदरबार होइन, अबको निकास चाहिँ राष्ट्रपति भवन होइन। हेर्नुहोस् त, राष्ट्रपति रामचन्द्र पौडेल उहाँ त भागेको राष्ट्रपति हो, लुकेर बसेको राष्ट्रपति हो। उहाँले भन्नुभयो बडो जुक्तिपूर्वक मैले संविधान बचाइरे, विदेशीले लगानी गरेको मरेको संविधान मरेको राष्ट्रपतिले बचाउनु भयो, बडा अचम्म लाग्यो। आज यो जनताले राष्ट्रपति संरचना चाहिँदैन भनेर यो जेन्जीहरूले पूर्व राष्ट्रपतिको घर आगो लगायो, पूर्व राष्ट्रपति दुईजनाको घर चाहिँ आगो लगाइयो, बालवाला राष्ट्रपतिको घर आगो लगाइयो, तर निर्मल निवासमा एउटा ढुङ्गो पनि हानिएन भनेपछि जेन्जीको भावना जोडिएको भनेको निर्मल निवाससँग हो, ज्ञानेन्द्र सरकारसँग हो, राष्ट्रपतिसँग होइन। यो पार्टीको राष्ट्रपति चाहिएन। अब पार्टी असफल भएपछि पार्टीको राष्ट्रपति के काम? म रामचन्द्र पौडेल सम्माननीय राष्ट्रपति भन्नुहुन्छ के अरे उहाँहरूले, उहाँलाई आजै राजीनामा दिन म राष्ट्रपति पौडेललाई म अनुरोध गर्न चाहन्छु, तपाईँ साँच्चै जनताको पक्षमा हुनुहुन्छ भने आजै राजीनामा दिनुहोस्, शीतल निवास छोड्नुहोस्, राजालाई बाटो खुल्ला गर्नुहोस्। भागेको राष्ट्रपति के काम? कुनै पनि युद्धमा कमान्डर भएपछि युद्ध फेल भएन? त्यो भागेको कमान्डर अथवा भागेको राष्ट्रपतिलाई कि देश निकाला गरिन्छ कि आन्दोलनकारीले झुन्डाएको अवस्था छ। त्यसैले जेन्जी भाइहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको साथमा हामी छौँ। जेन्जीको चाहना राजा फर्काउने नै हो, ज्ञानेन्द्र सरकारलाई पुनर्स्थापना गर्ने नै हो। र हामी साई युवा शक्ति नेपालले विगत 15-20 वर्षदेखि गरेको कार्यक्रममा जेन्जीकै अहम भूमिका छ, जेन्जीकै सहभागिता छ, जेन्जीहरूलाई नै हामीले चाहिँ अगाडि बढाएर आज यो उपलब्धि हासिल गरेका हौँ। र जेन्जीहरू थिएनन् भने आज सामाजिक सञ्जालमा, टिकटकमा, फेसबुकमा, इन्स्टामा यो राजाको कन्टेन्टहरू, राजाको फोटोहरू राजाको भिडियोहरू यति भाइरल हुँदैन थियो, किनकि सामाजिक सञ्जाल चलाउने भनेको अधिकांश 90% जेन्जी नै हो। आज हामीले गरेको पत्रकार सम्मेलन पनि त जेन्जीले सेयर गर्ने त हो नि। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, जेन्जीहरू भ्रमित नहुनुहोस्, तपाईँहरू खुलेर बोल्नुहोस्, राजाको पक्षमा बोल्नुहोस्। मरिसकेका संविधानको कानुन लगाएर तपाईँहरूलाई समाउने चलखेल भइरहेछ। सुशीला कार्कीको सरकार विदेशी हस्तक्षेपको चपेटामा छ, भागेको दलहरूको चपेटामा छ। सुशीला कार्कीज्यूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँलाई यही गणतान्त्रिक संविधान देखाएर, महाअभियोग लगाएर, सर्वस्व हरण गरेर तपाईँलाई यो गणतन्त्रले कति कन्त बिजोग बनायो। आज यही गणतन्त्रको कानुन देखाएर तपाईँ चाहिँ मेरो सरकारको उद्देश्य भनेको चुनाव गराउने मात्रै भन्नुहुन्छ। जेन्जीहरूको सपनामाथि तपाईँले अपमान गर्नुभएको छ, अपमान बोल्नु भएको छ। जेन्जीको सपना भनेको भ्रष्टाचार अन्त्य, भ्रष्टाचार अन्त्य गर्न राजा फर्काउनुपर्छ। राजा नफर्काएपछि भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिँदैन। त्यस कारणले राजा फर्काउन चाहिँ सुशीला कार्की सरकारले यो संविधान फाल्नुपर्छ, जेन्जीको सपना पुरा गर्नुपर्छ। होइन भने सुशीला कार्की सरकारले आजै राजीनामा दिनुपर्छ, आजै। के काम यो सरकार? अघि एउटा अभियन्ताज्यूले भन्नुभयो दसैँ मनाउन र तिहार मनाउन मात्रै बनेको सरकार हो र यो। त्यस कारणले सुशीला कार्की सरकारलाई म अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, त्यो नारायणी दरबारमा लगाइएको निषेधित क्षेत्र तुरुन्त हटाइयोस्। हटाइएन भने हामी विद्रोह गरेर त्यो निषेधित क्षेत्र तोड्छौँ। 25 गतेको कार्यक्रममा नारायणी क्षेत्रको निषेधित क्षेत्र हामी तोड्नेछौँ। र सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, 25 गते दिनको 12:30 बजे सामाकोशीमा भेला हौँ। शान्तिपूर्ण आन्दोलन हो, राष्ट्रिय झन्डा मुनिको आन्दोलन हो। अहिले जेन्जीको आन्दोलन पनि राष्ट्रिय झन्डा मुनि भएको हो, कुनै पार्टीको झन्डा मुनि भएको होइन। राष्ट्रिय झन्डा मुनिको आन्दोलनमा सम्पूर्ण जेन्जीहरूलाई म उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शान्तिपूर्ण आन्दोलन, हामी नारायणी जान्छौँ र राजालाई पुनर्स्थापना गर्न त्यहाँ राजाले छोडेको श्रीपेच जनताको नासो त्यो जनताले लिएर राजालाई आह्वान गर्नुपर्छ। हामीले नारायणीबाट हामी ज्ञानेन्द्र सरकारलाई आह्वान गर्नेछौँ देश बचाउनको लागि।